दर्शकहरू एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही लिँदा र अन्तिम इच्छा के हो भनेर सोद्धा र सुनिल शर्माको गर्जन संसदमा पनि भयावह भइरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
लोकतन्त्रवादी हौँ अनि लोकतन्त्रमा सबै कुरा आम माफी छ, राज्यले जे पनि गर्न पाउँछ, जे पनि गर्न पाइन्छ भने भन्नुहोस्। अब जे पनि गर्न पाउँछौँ हामीले भन्नु पर्यो। जुन प्रपञ्च रचिँदैछ, जुन व्यवहार राज्यले गरिरहेछ,
राताराती यहाँभित्र फाँसी दिन्छन् कि हामीलाई
एकदमै त्रास छ।
फैसला आएको सुन्नुभन्दा अगाडि नै त्यहाँ पुलिस गएर बसिरहेको छ। त्यहाँ हाम्रो सभापतिलाई पक्राउ गर्न जाने प्रहरीले यो तपाईँको के छ अन्तिम इच्छा के छ भनेर सोधेको छ। के भनेको त्यो अन्तिम इच्छा के हो भन्ने हो, अन्तिम इच्छा के छ भनेर सोधेको छ।
तपाईँले त्यो प्रश्न आफ्नो मनले सोध्नुभयो कि तपाईँलाई माथिका मठाधीशहरूले तपाईँलाई त्यो प्रश्न सोध्न बाध्य बनाएर पठाएको हुन्? यसको जवाफ दिनुपर्छ। अन्तिम इच्छा कस्तो अवस्थामा सोधिन्छ त्यसको जवाफ पनि नेपाल प्रहरीले।
कुनै पनि सरकार नागरिकप्रति जिम्मेवार भएको, जवाबदेही भएको हामीले पाएनौँ। नेपालको सरकारलाई स्मरण गराउन चाहन्छु र म एउटा सटिक एउटा प्रश्न सोध्न चाहन्छु सरकारलाई। अब के संविधान नमान्ने हो त? आफूले बनाएको संविधान नमान्ने हो नमान्ने भनौँ। सरकार यतिसम्म लाचार छ कि हात उठाएर सरकारका मान्छेहरू के भन्नुहुन्छ भने अब हामी यो पैसा तिर्न सक्दैनौँ, नागरिकलाई बिमितलाई बिमा बापतको पैसा दिन सक्दैनौँ। यो साँच्चीकै यो सरकार बोलेको हो?
चौरासीमा त्यो डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्ट। 35 वर्ष।
यसको म घोर भर्सना गर्न चाहन्छु। अनि नागरिकले सहेर बसिदिनु पर्ने आजको सरकार कति जिम्मेवार छ नागरिक सरकारलाई हेकार होस्। यो लोकतन्त्रमा, यो संविधानमा लेखिएको व्यवस्था तपाईँ लागू नगर्ने हो भने नेपाली जनताले सधैँ लोकतन्त्र भनेर बसिदिनु पर्ने हो। लोकतन्त्र भनिरहँदाखेरि जनता मार्ने तन्त्रको रूपमा विकास गर्नु हुँदैन हामीले सिस्टम। बुझ्नेलाई फुलको माला भन्ने चलन छ नि, त्यसरी नै बुझिदिनु होला। यो विशेषतः 8-10 वर्षदेखिको
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
भने एउटा अर्को डिएसपीलाई अन्तिम इच्छा के हो सोध भन्नुको कारण के हो? यो गृहमन्त्रीले हो, प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ।
पार्टी सभापति जुन प्रश्न सोधियो, यदि राताराती नै यहाँभित्र फाँसी दिन्छ कि हामीलाई एकदमै त्रास छ।
कसलाई के लागिछ के
त्यस कारणले गर्दा
त्यसपछि उनी
अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतङ्क, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनु होला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले।
दर्शकहरू यो भिडियो हेर्नुभयो, जुन रासोपाका सभापति रवि लामिछानेलाई पाटन उच्च अदालतबाट फेरि पुनः हिरासतमा पठाउने आदेश आइसकेपछि र डिएसपीलाई अन्तिम इच्छा के हो भनेर सोधेपछि सांसददेखि सडकदेखि हरेक ठाउँमा स्वतन्त्र व्यक्तिदेखि रासोपाका समर्थकहरूले हङ्गामा मचाइरहेका छन् र यो गठबन्धनको होइन ठगबन्धनको ओली सरकारले अत्याचार गरेको छ र उहाँहरूलाई अब जसरी पनि मिसन 84मा देखाउनै पर्छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला। अझै हेर्नुहोस् अगाडि।
वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गर्यो भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 जान बैतरणी गर्ने भन्छ, 10 जान बैतरणी जेलभित्र गर्न भन्छ। जसरी लागेका छौ नि, यो व्यक्ति निर्भीक छ, निडर छ। यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई गलाउँछ। अभियान रोकिँदैन। यो अभियान यो बिचका 35 वर्ष।
गरेको जुन आमसभा थियो त्यो आमसभामा केही बोल्नुहुन्छ अथवा त्यहाँको जनतालाई मोटिभेट गर्नुहुन्छ भन्ने रिसले पनि हुनसक्छ। उहाँहरूले चाहिँ यो हिजो राति नै कदम चाल्नु।
अन्यथा अरू अदालती कारबाहीमा हाम्रो केही पनि गुनासो छैन। धन्यवाद।
तपाईँहरू त भेट्न आउने।
तपाईँको सुनवाई हुँदैन सेम कुरामा भने पर हाम्रो पार्टी सभापतिले लक्षित गरेर तपाईँको यहाँ आदेश जारी हुनुभन्दा पहिला नै तपाईँको घरमा चाहिँ सुरक्षाकर्मी छ होइन, उहाँको बेडरुममा तपाईँको सुरक्षाकर्मी पुगेको छ होइन। यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ कार्यपालिकाप्रतिको चाहिँ।
दर्शकहरू, जुन भिडियो हेर्नुभयो त्यो भिडियो रवि लामिछानेलाई जुन रूपन्देही लगेको भिडियो, रासोपाका सभापति रवि लामिछानेलाई सहकारी केसमा जुन रूपन्देहीमा 1 करोड धरौटी धेरै भयो भनेपछि पुनः उहाँलाई पाटन उच्च अदालतमा जुन साधारण तारिकमा छोडिनुपर्छ भनेर निवेदन दिनुभएको थियो। फेरि पाटन उच्च अदालतले फेरि पुनः हिरासतमा जान आदेश दिएको छ। त्यो आदेशको पत्र नल्याइकन प्रहरीहरू उहाँको बेडरुममै आएर बिस्तारामै आएर धम्कीपूर्ण अश्लीलपूर्ण शब्द बोलेर रातारात रूपन्देही लग्नु भएको छ। उहाँलाई पत्र पनि ल्याउनु भएको छैन। रवि लामिछानेले जति बेला पनि म रेडी छु कानुनलाई सघाउन, जति बेला पनि म गइहाल्छु, गिरफ्तारी हुन्छु भन्दा भन्दै पनि जबरजस्ती गरेको र उहाँ पनि लाइफमा आएर अब मलाई मार्छन् कि फाँसी दिन्छन् कि भनेर उहाँले उद्घोष पनि गरिसक्नु भएको छ। बाँकी दृश्य हेर्नुहोस् जस्ताको तस्तै।
म राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धार्थनगर नगर समितिको सभापतिको तर्फबाट
सिद्धार्थनगर नगरपालिकामै कारागार छ, 2 दिन चाहिँ जिल्ला प्रहरी कार्यालयले हिरासतमा राख्ने भन्ने कुरा।
गलत तरिकाले र आज हुँदै गरेको
अकुत कमाएर सम्पत्तिका उत्पादमा मातेका राष्ट्रहरूको अकुत सम्पत्तिको त्यो राष्ट्रिय ढुकुटीमा ल्याएपछि मात्रै रोकिनेछ। यो देश बनाए पछाडि रोकिनेछ। हामीले यिनीहरूका वर्षौँदेखि लाइन बसेका खै के भनौँ भन्न त घाँटीसम्म आएको थियो, अलि मिल्दैन। त्यो प्रदेश सभा हो कि कता लगेर भर्ती गर्ने गरेका छन् नि, राष्ट्रिय भेला मार्फत प्रदेश सभा खारेज भनिदिएका छौँ।
पश्चिम फर्केको एमाले र पूर्व फर्केको काङ्ग्रेस चाहिँ समस्या पर्दा मिल्दा हुने, रासपाले चाहिँ आन्दोलनकारीसँगहरू चाहिँ सहकार्य गर्न नमिल्ने।
पार्टी सभापति जुन प्रश्न सोधियो
चाहिँ भरतपुरमा हुँदै
आज कार्यकर्ता खासै उपस्थित हुनु भएन, आमसभातिर भएर हो कि के हो?
आज धेरै साथीहरू रूपन्देहीबाट धेरै साथीहरू चाहिँ तपाईँको हिजो नै तपाईँको किनभने यो बाटोको कारणले गर्दा पनि हिजो धेरै साथीहरू चाहिँ उता गइसक्नु भएको थियो। हामी केही साथी चाहिँ आज बिहान आज 3-4 बजे जाने प्लानिङमा थियौँ।
भने
एउटा अर्को डिएसपीलाई अन्तिम इच्छा के हो सोध भन्नुको कारण के हो? यो गृहमन्त्रीले, प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ।
के छ भनेर पार्टी सभापति जुन प्रश्न सोधियो, यदि रातारात यिनीहरूलाई यहाँभित्र फाँसी दिन्छ कि हामीलाई एकदमै त्रास छ।
यसलाई के लगिन्छ
त्यस कारणले गर्दा।
लोकतन्त्रवादी हौँ अनि लोकतन्त्रमा सबै कुरा आममाफी छ। राज्यले जे पनि गर्न पाउँछ, जे पनि गर्न पाइन्छ भने भन्नुहोस्। अब जे पनि गर्न पाउँछौँ हामीले भन्नु पर्यो। जुन प्रपञ्च रचिँदैछ, जुन व्यवहार राज्यले गरिरहेछ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। अनि नागरिकले सहेर बसिदिनु पर्ने आजको सरकार कति जिम्मेवार छ नागरिकप्रति। सरकारलाई हेकार होस्। यो लोकतन्त्रमा, यो संविधानमा लेखिएको व्यवस्था तपाईँ लागू नगर्ने हो भने नेपाली जनताले सधैँ लोकतन्त्र भनेर बसिदिनु पर्ने हो। लोकतन्त्र भनिरहँदाखेरि जनता मार्ने तन्त्रको रूपमा विकास गर्नु हुँदैन। हामीले सिस्टम बुझ्नेलाई फुलको माला भन्ने चलन छ नि, त्यसरी नै बुझिदिनु होला। यो विशेषतः 8-10 वर्षदेखिको कुनै पनि सरकार नागरिकप्रति जिम्मेवार भएको, जवाबदेही भएको हामीले पाएनौँ। नेपालको सरकारलाई स्मरण गराउन चाहन्छु र म एउटा सटिक एउटा प्रश्न सोध्न चाहन्छु सरकारलाई। अब के संविधान नमान्ने हो त? आफूले बनाएको संविधान नमान्ने हो भने नमान्ने भनौँ। सरकार यतिसम्म लाचार छ कि हात उठाएर सरकारका मान्छेहरू के भन्नुहुन्छ भने अब हामी यो पैसा तिर्न सक्दैनौँ, नागरिकलाई बिमितलाई बिमा बापतको पैसा दिन सक्दैनौँ। यो साँच्चीकै यो सरकार बोलेको हो?
दर्शकहरू एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन रवि लामिछानेलाई पक्राउ गर्नु अघि अन्तिम इच्छा के हो भनेर सोधेपछि रवि लामिछाने लाइभमै आएर स्पष्टीकरण दिएका छन्। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनात उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतङ्क, यो धरपकड म माथि के कारणले भइरहेको सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि
दर्शकहरू, यो लाइभ भिडियो हेर्नुभयो जुन रासोपाका सभापति रवि लामिछानेलाई सर्वोच्चबाट पक्राउ पुर्जी जारी आएपछि पुर्जी नआउँदै बिना कारण प्रहरी बेडरुममै तैनात भएर त्यहाँको डिएसपीलाई तपाईँको अन्तिम इच्छा के छ भनेपछि हङ्गामा भएको छ। र
खाक भन्दैछौ भ्रष्टहरू। 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गर्यो भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतरणी गर्ने भन्छ, 10 दान बैतरणी जेलभित्र गर्न भन्छ। जसरी लागेका छौ नि, यो व्यक्ति निर्भीक छ, निडर छ।
यदि रातारात यिनीहरूले यहाँभित्र फाँसी दिन्छन् कि हामीलाई एकदमै त्रास छ।
उसलाई के लगिन्छ त्यसबारे
विश्वास छैन।
त्यस कारणले गर्दा।
त्यसपछि उनी।
म अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतङ्क, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनु होला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।